सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानल हेरेर बस्नुभएका हाम्रा तमाम दर्शकहरूलाई हार्दिक स्वागत छ। पछिल्लो नेपालको राजनैतिक गतिविधि र सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवाद र त्यसको चुरोको बारेमा आज मैले एउटा बहस केन्द्रित गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले मैले पार्टी पनि फुटाउँछु र सरकार पनि छोड्दिन भनेर प्रचण्डलाई भनेको कुरा अहिले एकदमै भाइरल भइरहेको छ र चर्चामा रहिरहेको छ। बाध्यात्मक अवस्थाले एकीकरण प्रक्रियामा जुटेका दुई ठूला राजनैतिक दलहरू तात्कालीन माओवादी केन्द्र र नेकपा एमाले बीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले देखिएको दरार र अहिले देखिएको विवाद इतिहासकै सबैभन्दा ठूलो विवाद हो। सत्तामा रहेका केपी शर्मा ओलीले सत्ता छोड्न नचाहने र पार्टी अथवा सत्ताभन्दा बाहिर रहेका केही नेताहरूले आफूलाई सत्ताद्वारा घेराबन्दी गरिएको महसुस गर्नाले यो स्थिति सिर्जना भएको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। यस्तो अवस्थामा केपी शर्मा ओलीले आफ्ना समकक्षी नेता प्रचण्डलाई भेटेर र प्रचण्डसँग कुराकानी गरेर तपाईले जे मन लाग्छ त्यो गर्नुहोस्, मेरा विरुद्ध घेराबन्दी कतिसम्म गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, तर मैले सरकार छोड्दिनँ भनेर भनेका छन् भन्ने कुरा केही मिडियाहरूमा समाचारको रूपमा सार्वजनिक भइसकेको छ। यस्तो अवस्थामा सत्तामा रहेका केपी शर्मा ओलीलाई हटाउनको लागि पार्टीभित्रबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र पछिल्लो समय त रामबहादुर थापा बादल समेत कम्मर कसेर लागिरहेका छन्। यस्तो अवस्थामा पार्टीभित्र स्पष्ट रूपमा अल्पमतमा परेका केपी शर्मा ओलीको अबको राजनैतिक विकल्प के होला भन्ने कुराको चर्चा सबैभन्दा ठूलो रहेको छ। केपी शर्मा ओलीले आफ्ना विरुद्ध लागेका सबैलाई भारतीय भनेर धम्काइरहेका छन्। उनले आफ्नो सरकार भारतले ढलाउन खोजेको र आफूले नक्सा सार्वजनिक गर्नुको पीडा भोग्न लागेको भनेर समेत टिप्पणी गरेका छन्। यस्तो अवस्थामा ओलीले राखेको कुरा र त्यसलाई राजनीतिक रङ दिनको लागि सडकमा केही समूह झिनो मसिनो रूपमा देखिन थालेका पनि छन्। अबको 5 वर्ष केपी शर्मा ओलीकै नेतृत्वमा सरकार हुनुपर्छ भनेर सडकमा केही मानिसहरू नारा जुलुस गरेको समेत देखिन्छ। तर भन्नेहरूले उनीहरू ओली समर्थक र ओलीको पार्टीका नै मान्छे हुन्, ती नागरिक होइनन् भनेर समेत टिप्पणी गरेका छन्। यसले देखाएको तर्क यही छ कि केपी शर्मा ओलीको अबको राजनीतिक विकल्प के हुन सक्छ? के प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सम्मको निर्णय गर्न सक्छन्? अर्थात् राष्ट्रपतिबाट कुनै अध्यादेश जारी गरेर आफू सत्तामा टिकिरहने वातावरण निर्माण गर्न सक्दछन्। पार्टी केन्द्रीय कमिटीमा स्पष्ट अल्पमतमा रहेका केपी शर्मा ओलीले संसदीय दलमा 40% पुर्याउने र पार्टीको आधिकारिक नेतृत्व आफूले गर्ने गरी तयारी गरेको कुरा पनि केही समाचार संस्थाहरूले सार्वजनिक गरेका छन्। नेपालमा देखिएको पछिल्लो राजनीतिक घटनाक्रम र घेराबन्दीमा पर्दै गएका केपी शर्मा ओलीको बारेमा अनेक खालका टिप्पणीहरू सामाजिक सञ्जालमा पनि भइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको आदेशलाई कार्यान्वयन गर्ने र यो अवस्थामा केपी शर्मा ओलीले संसद विघटनसम्मको निर्णय गर्न सक्छन् र सत्ता दरबारलाई अथवा आफूले सम्हाल्न सक्छन् भन्ने कुराको पनि चर्चा भएको छ। यस विषयमा धेरै टिप्पणी र धेरै तानाबानाहरू बुनिएका छैनन्, तर स्पष्ट रूपमा भनिएको कुरा एउटै छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता तत्कालै छोड्न चाहँदैनन्। पार्टीको नेतृत्व सम्हालेका केपी शर्मा ओलीलाई पार्टीभित्रबाट घेराबन्दी भएपछि पूर्व प्रधानमन्त्रीहरूले समेत केपी ओली विरुद्ध एउटा तयारी गरेका छन्। ओलीसँग छलफल भएपछि प्रचण्डले पनि आफ्नै नेताहरूलाई खुमलटारमा बोलाएर केही सचिवालय सदस्यहरूलाई केपी ओली पार्टी फुटाउने तयारीमा लागेको भनेर बताएका थिए। उनले केपीजीले दुवै पद अर्थात् प्रधानमन्त्री र पार्टी अध्यक्ष छोड्दिन, बरु पार्टी फुटाउँछु भनेर भन्नुभएको भन्दै झलनाथ खनालले पनि भनेको बताइएको छ। यस्तो अवस्थामा केपी शर्मा ओलीको आगामी कार्यदिशा के हुन्छ र नेकपाको भविष्य के हुन्छ भन्ने कुराको चाँजो पाँजो भने हेर्न बाँकी नै छ। केही दिनमा देखिने यसको परिणाम र केही दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले लिने एक्सनले अबको नेकपाको भविष्य पक्कै पनि देखाउनेछ। पार्टीभित्र स्पष्ट घेराबन्दीमा परेका केपी शर्मा ओलीले आफूलाई घेराबन्दी गर्नेहरू इन्डियन भएको दावा गरिरहेको बेला अबको भविष्य के होला त्यो हेर्न बाँकी नै छ। तपाईले पनि कमेन्ट गरेर हाम्रो युट्युब च्यानल मार्फत तपाईलाई के लाग्छ त्यसको बारेमा टिप्पणी गर्न सक्नुहुनेछ। खबर कस्तो लाग्यो हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।